नमस्कार हजुर, ओएस नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म पितृबुढो आइसकेको छु ओएस नेपालमा। म एक्लै आउँदै आउन्न, तपाईँहरूलाई राम्रोसँग थाहा छ नेपाली चलचित्र, त्यसै गरी नेपाली कलाकारहरू सबैसँग कुराकानी गर्न सँगै रमाइलो गर्न आउँछौँ। आज पनि हामीसँग चाहिने, आज चाहिने 2 ग, पर्सि 3, पर्सि निकर्सी 4, भोलि 3, निकर्सी 4 चाहिने 4 गते तपाईँहरूले गएर हलमा हेर्नुपर्छ चलचित्र गरुड पुराण। उहाँको चाहिने टोलीहरूलाई लिएर आएको छु मैले, के कस्तो छ चलचित्र, कसरी चाहिने बजारमा आउँदैछ भनेर चाहिने कुराकानी गर्न ल्याएको छु। अन्तिमसम्म हेर्नुहोला, हामीलाई सुझाव सल्लाह दिनुहोला। यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद।
ल धन्यवाद धन्यवाद बा।
उहाँ चाहिने डाइरेक्टर हुनुहुन्छ यो चलचित्र। यहाँभन्दा पहिले पनि अरू चलचित्र गर्नुभएको छ। अहिले चाहिँ 4 गते रिलिज हुने गरुड पुराण चाहिँ नि सुभाष कोइराला हुनुहुन्छ। उहाँ चाहिँ नि यही चलचित्रको चाहिँ नि कलाकार हुनुहुन्छ, प्रवीण खतिवडाजी हुनुहुन्छ चाहिँ नि।
खतिवडा।
अनि के छ, सन्चै राम्रै हुनुहुन्छ,
हजुर ठिक छ।
ए एकदमै राम्रै छ नि, बाजेको यसो आशीर्वादले एकदमै सन्चै छ भने
ह्यान्डसम ह्यान्डसम भएर आउनुभएको छ।
होइन। आजकल दारी बालेपछि त्यति ह्यान्डसम भइन्छ। ऊ हजुरको नि हेर्नु न।
बाजेले बाजेले लाइभमा लिएर जाने भन्नुभयो, अब हजुरबासँग लाइभ जान पाएपछि त अलिकति राम्रो बनिएर आउनु पऱ्यो नि त, होइन?
आजभोलि ह्यान्डसम भनेकै दारी पाले मान्छे।
हो नि।
अनि चाहिने कुरो काहीँ अगाडि बढाउँ, किनभने चाहिँ अब 4 गते रिलिज हुँदैछ।
हजुर पर्सि।
हजुर हजुर।
तपाईँ चाहिँ तपाईँतिर कुरा सुरु गर्छु, कस्तो खालको चलचित्र यो?
अब यो हँसाउने चलचित्र हो, त्यही भएर हाँस्नको लागि जानुहोस्, हाँस्नको लागि हलसम्म गएर हेर्नु होला।
म गएर नि गलल्ल हाँस्नु पर्यो,
है तपाईँ त झन् पहिले फर्स्टमा गएर हाँस्नु पर्यो नि।
पर पर
मलाई टिकट लिन पाइन्न, फेरि फिल्म जाने म त
ए हजुरलाई त फ्रीमै त हो नि, बरु यहीँ लिन आएर लिएर गएर फिल्म देखाउँछ नि हजुरलाई त,
वृद्धको कार्ड पनि होला, छुट पनि मिल्छ।
डिस्काउन्ट पनि पाइन्छ।
बिना कार्ड दिनु पर्यो, मलाई खाना पनि दिनु पर्यो त्यहाँ।
भइहाल्छ।
ओहो त्यो त पपकर्न मकै,
मकै खान पाइन्छ?
ए मस्त।
भुटेका मकै
त्यो पहिला पहिलाको जस्तो हाम्रो घरतिर यसो हाँडीमा भुट्ने मकै हो त, अहिले त यत्रो कागजका पोका यस्तो गरेर नुन सुन घिउ सिउ दलेर दिन्छन् नि।
सबै दिन्छन्।
ए हजुर, मकै खाने, गरुड पुराण हेर्ने, तपाईँहरू पनि चाहिने आउनु होला हलमा, सँगै बसेर हेर्नुपर्छ हामी।
जाडो हो नि, जाडामा तातो पनि हुन्छ मकै, होइन?
सँगै बसेर हेर्नुपर्छ हजुर हामी।
टक्क
अनि चाहिने अरू हिरो हिरोइनहरूलाई अझै ल्याउनु होइन, म त सबै आउनुहुन्छ भनेको थिएँ।
अब अरू हिरो हिरोइनहरू कता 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 व्यस्त भए।
सबै कामैमा व्यस्त भए।
काममा भयो,
काममा व्यस्त भए अनि हामी दुइटालाई खेदाए, लु तिमीहरू जाऊ भनेर।
तपाईँहरू बिना कामको हुनुभयो त्यसो।
हामी त बेकामे बेकामे भन्छन् नि बा, बेकामे पो भइयो
ठ्याक्क अहिले हामी बिना कामको भयो,
अनि चाहिने यो चलचित्र कति महिनामा चाहिने बनाउनु भयो? वर्ष लाग्यो, महिना लाग्यो?
लाग्यो वर्षै लाग्यो।
लाग्यो।
पोहोर माघमा सुटिङ गरेको, अहिले माघमा रिलिज हुँदैछ, अनि ठ्याक्कै वर्षै लाग्यो नि।
अब चाहिने यो मजा आउँछ होला नि सुटिङ गर्न त्यहाँदेखि। अब यसो गर उसो गर भने डाइरेक्टरले अब कलाकारहरूलाई सिकाउने, यसो गर्ने भन्ने,
अँ
मजा हुन्छ नि। हजुर आउनु भएन हेर्न, पुरा गाली गर्न पाइन्छ। अरू बेलामा हिरो हिरोइनलाई गाली नगरे पनि सुटिङमा त गाली गर्न पाइन्छ नि। यो
यसो गर उसो गर।
अँ
यो गर ऊ गर यो गर ऊ गर भनेर बाउआ तैँले गरे भएन भन्न पाइन्छ।
ए भएन भएन, तैँले गरेको भएन भनिदिन्छ।
बाउ आमाले छोराछोरीलाई गाली गरे जसरी गाली गर्न पाइन्छ।
तपाईँलाई कति गाली गर्नुभयो, मजा कति भयो।
गरे अलिअलि।
अब चाहिने अब सबै चलेका कलाकारहरू हुनुहुँदो रहेछ, मैले हेर्छु कसले।
हजुर
हस्
तपाईँहरूले त्यो टेलर चाहिने बजारमा पठाउनु भएको रहेछ, मैले हेरेँ।
हजुर
तपाईँहरू चाहिने झर्लाक झुलुक ढराङ ढुलुक हाँसो लाग्ने, मजा आयो मलाई।
मजा आयो फिल्म हेर्दा।
मजा आयो। के चाहिँ हेरेर मजा लाग्यो हजुरलाई भन्नु त?
फिल्म हेर्दा
त्यहाँका डाइलग रमाइलो रमाइलो कुरा गरेको, यसो गर ए उठ जा, उहाँ बजाउन जा भन्ने तिन बाजा के।
अँ
हजुर।
अनि त्यहाँबाट त्यो अब म त प्रेममा परेँ नि भन्ने नाच्ने मनपर्छ मलाई।
नाच्ने।
अनि यो दर्शनवाला चाहिँ राम्रो लागेन हजुरलाई?
त्यो माइजूलाई चाहिने त्यो पैसा मागेर दर्शन गरेको नि भान्जाले, मन पऱ्यो थियो त्यहाँदेखि।
हजुर।
उहाँ त्यो अहिले के भन्छ, भान्जा त चाहिने नेपालमै हुनु बसेर बरस गर्न लाउनु रहेछ भने, के दाँत बरस गर्न नि विदेश जान परेन भनेर भन्छ।
दाँत गोड्दै पर्छ।
बहुत हाँसो लाग्यो। अनि चाहिने को को हुनुहुन्छ अरू टोटल कलाकार यसमा?
नाजिर हुसेन, कर्मा, प्रवीण भइहाल्यो, अनि कामेश्वर चौरासिया, अनि बसन्त भट्ट, रश्मि भट्ट, लुनिबा तुलाधर,
बसन्त भट्ट, लुनिबा तुलाधर, कमल देवकोटा,
कमल देवकोटा टन्नै हुनुहुन्छ।
तपाईँलाई कस्तो खालको रोल दिनुभएको छ उहाँ?
प्रियङ्का। मलाई चाहिँ यसो गाउँतिरबाट सहरमा बसिरह अनि बाउसँग चाहिँ ढाँटी ढाँटी यसो केटीसँग घुमी हिँड्ने, सरकारी जागिरको तयारी गर्दैछु भनेर
लोकसेवा पढ्दै हुनुहुन्छ उहाँ फिल्ममा।
बाउलाई चाहिँ नि गफ दिने होइन,
बाउलाई चाहिँ भन्ने, बाउले पठाएको पैसा जति चाहिँ यहाँ केटी घुमाएर सक्ने यस्तो वाला।
सक्ने त्यस्तो
बहुत लफङ्गा हुनुहुन्न रहेछ तपाईँ त।
आवारा पुरै
अहिले चाहिँ यो त यो समाजमा चलेको चाहिँ यो परम्परा जस्तै, अब परम्परा भन्दा पनि विकृति भनौँ, त्यसलाई चाहिँ समावेश गर्नुभएछ, खुसी लाग्यो मलाई।
विकृत।
हजुर धन्यवाद धन्यवाद।
अहिले अब हेर्नु, अब गाउँबाट चाहिँ विदेश अथवा काठमाडौँ पठाउँछन्, उहाँ गएर चाहिँ मेरो छोराले काठमाडौँ पढ्छ, उसले डाक्टरी पढ्छ, उसले पाइलट पढ्छ
भनौँ
भनौँ
भनेर बाबुले उहाँ गरेर बस्ने केटाहरू यहाँ यस्तै
यहाँ लभ लभ खेल्दै हिँडेका छन् होइन।
यस्तै ठ्याक्कै यस्तै।
सेम रहेछ, दारी त ठ्याक्कै मेरो जस्तै रहेछ।
हजुरबाकै दारी जस्तो त हुन्छ नि नातिको।
अनि चाहिँ यो पुरा चलचित्र चाहिँ कस्तो छ, दर्शकहरू चाहिँ के हेर्न जाने हलमा चाहिँ?
मैले भने नि हाम्रो समाजमा यसो देखिएका ऊ जस्ता पात्रहरू, उता बाउलाई ठगेर यहाँ केटी घुमाउने पात्रहरू धेरै छन् नि त नि, त्यस्तै खालको सबैको त्यस्तै त्यस्तै खालका हाम्रो समाजमा देखिने पात्रहरूलाई समेटेर सानो हाम्रो समाजको जस्तै एउटा घटना कथालाई चाहिँ अगाडि बढाएर हँसाउने तरिकाले बनाएको चलचित्र हो।
अब बालाई चाहिँ ट्रेलर हेरेरै मन पर्यो मलाई चाहिँ नि, हाँसेँ धेरै ठाउँमा भन्नुभयो। फिल्म सबै त्यस्तै छ
अब म हाँसिसकेपछि अरू किन नहाँस्नु,
हो नि,
ए
सबै हाँस्नुहुन्छ।
हाँस्नुहुन्छ हाँस्नुहुन्छ
हाँस्नुहुन्छ हाँस्नुहुन्छ,
अब चाहिँ तपाईँले हाँस्ने दिन माघ 4 गते पनि भन्नुभयो, गरुड पुराण चाहिँ सुन्ने दिन पनि भन्नुभयो, सुन्न पऱ्यो त्यहाँ गएर।
हजुर भन्ने हो, भन्ने हो, पऱ्यो
पऱ्यो
अनि पछि बाहिर सुन्दा हाँसिन्थेन, अब हलमा गएर सुनेर हाँस्न पाइने भयो।
हाँस्न पाइने।
मजाले मजाले हलमा सुनेर मजाले हाँस्ने।
बडो मजा पुटा। अनि यो चाहिँ चलचित्रमा नयाँ हिरो नि तपाईँले चाहिँ ल्याउनु भयो भन्ने कुरा आउँछ होइन, किन चाहिँ कसरी
हजुर हजुर। अब पुरानाहरूले खासै टाइम पनि दिएनन्, अब भ्यालु पनि दिएनन्, त्यही भएर नयाँ लिएर आएको नि।
नयाँ पनि तपाईँले छानेर दक्ष ल्याउनु भएको छ होला।
के भन्छ अडिसन लिएर स्क्रिन टेस्ट लिएर भइभरको सबै प्रोसेसहरू गरेर सबै कुरामा ऊ फिट भएपछि चाहिँ लिएको हो।
आफ्नो ज्ञान लिइराखेको छन् होइन।
हो।
अस्ति मैले प्रियङ्का नातिनीसित कुरा गरेको थिएँ, डाइरेक्टर साहबले कति गाली गर्नुभयो, कति थर्काउनु भयो भन्, होइन केही भन्नु भएन, सिकाउनु भयो मिठो मुखले भन्नुभयो। तपाईँ त गतिलो मान्छे रहेछ नि।
हामीलाई चाहिँ गाली गर्ने, हेर्नु त बा होइन, मलाई चाहिँ गाली गर्ने
ए अँ, छोरी मान्छेलाई केही पनि नभन्ने
नगर्ने फटाको रहेछ नि त।
होइन हल्का अलिकति फटा त हुनु पऱ्यो नि, कहाँ त्यतिकै हुन्छ त नि।
हो बदमास रहेछ नि।
बदमास। मैले त छोरी दिने भनेको थिएँ, अब यहाँलाई दिने हो, तपाईँलाई दिन्न मैले।
मेरो त बिहा भइसक्यो नि फेरि।
ओ my God, बिहा भइसक्यो त अब मैले कसलाई दिने हो?
होइन, मेरो भाइ छ, मेरो भाइ छ नि,
भाइलाई? मलाई त तपाईँ मन परेर पो दिन्छु भने।
भाइ पनि राम्रो छ, मभन्दा पनि ह्यान्डसम छ, मभन्दा पनि जान्ने छ।
होइन म अलिअलि फटा भए पनि त्यति साह्रै फटा छैन, हुन्छ मलाई दिँदा पनि हुन्छ।
होइन, उसको पनि बिहा भइसक्यो।
बिहा मात्रै हो र छोराछोरी त होला न अझ।
छैन छैन छैन, भर्खरै बिहा गरे हो, 5-6 महिना त भयो, के अहिले छोरा छोरी।
अनि चाहिँ
हाम्रो निर्माता भाइको भएको छैन है, निर्माता बाँकी छ।
अलि मोटा मोटा हुनुहुन्छ नि उहाँ, चस्मा लाउने चिन्यो,
हो तिनवटा बाँकी छ। चस्मा त लाउन्नन्, मोटा चाहिँ हुन्।
क्याप क्याप।
क्याप लाउने हो।
क्या छ
अस्ति मैले देखेको छु। अनि कस्तो छ चलचित्रको प्रचार प्रसारमा कति हिँड्नुभयो?
हो,
अब त्यही त यति धेरै हिँडियो कि यहाँ 2 बजे बनेको 4 बज्यो, अरू अरू ठाउँमा भ्याएर आउँदाखेरि बालाई कुराउँदा कुराउँदा अहिले त बालाई देख्ने बित्तिकै कस्तो गाह्रो भयो यहाँ।
बालाई पर्खाउँदा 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 होइन हैरानै भयो।
मलाई पनि उतेलो अब मकै खाएर आउँछ सँगै एक्लै यहीँ कुरेको छु चिसो,
अब ऊ गरौँ न त, यो कुराकानी चाहिँ अलिक छिटो छिटो गरेर सकौँ अनि बाहिर गएर मजाले खाउँला।
दाँत छैनन् सकिन्न। अनि यो कति चाहिँ कति लाग्यो यो फिल्म बनाउनु कति लाग्छ है?
खै अरूको त कति कति लाग्छ थाहा भएन, आफ्नो त लाग्यो त्यही 70-80 लाखभन्दा अलिक बढी लाग्यो होला।
मेरा बा चक्करै आउला मलाई त फेरि यति धेरै लाग्छ।
लाग्छ नि झन्डै तपाईँको 1.5-2 करोड 3-4 करोडसम्म पनि खर्च गर्छन् फिल्म बनाउनेहरूले
अब पैसा थिएन, जति थियो त्यति खर्च गरेर बनाएको, अब त्यति पैसा थियो त्यतिमै बनाएको।
पैसा आउँछ आउनु फेरि,
अब आएन भने आयो भने आइहाल्यो, आएन भने खै अब के गर्ने, अब आउँछ होला
नआए त घर आमाले गाली गर्नुहुन्न, पैसाभरि चाहिँ फिल्ममा खर्च गरेर खै त आउन भन्नुहुन्न।
भन्नुहुन्छ नि।
भनिहाल्छन् नि, मार्छन् नि, उस्तै पऱ्यो घरबाट निकालिदिन्छन् नि। अब त्यही पनि कोसिस हो राम्रो बनाउने, आउँछ जस्तो लागेको, अलि धेरै नै आउँछ जस्तो लागेको छ। हामी धेरै आयो भने त नाति
बाले चाहिँ सबै नाति नातिनीलाई ए जाऊ हेर्न भनिदिनु भयो भने त पुगिगयो त,
भनिदिनु भयो भनेदेखि त आइहाल्छन् नि।
म त भनिदिन्छु जाम हेरौँ चाहिँ नेपालीले चाहिँ नेपालमै चाहिँ एउटा संस्कृति रीतिरिवाज परम्परा होइन सबै चाहिँ जोगाएर चलचित्र बनाइसकेपछि हामी हेर्न नजाने किन?
पुगिगयो हो नि।
हेर्न अवश्य जानुपर्छ।
कहाँ बा आजकल त त्यो यो छ नि एउटा त्यो युट्युब भन्ने, त्यसमा कहिले फिल्म आउँछ भनेर कुरेर बस्छन् सबैजना।
त्यो त जमाना मैले पनि कुर्थेँ, अहिले अस्ति नै सम्म कहिले आउला हेरौँ न भन्ने।
अनि ल बाले त त्यस्तो गर्नु हुँदो रहेछ नि, अरू सबैले गर्छन् नि।
अब चाहिँ नि हलमै गएर हेर्नुपर्छ,
अब चाहिँ हलमै गएर हेर्नुपर्छ भन्नुपर्छ नि,
पहिला हलमा हेरौँ, त्यसपछि मोबाइलमा हेरौँ।
मोबाइलमा हेरौँ। हो, त्यो चाहिँ कुरा चाहिँ त्यो हुनुपर्ने हो।
पछि हेर्दा भइहाल्यो त्यो त है।
अनि अब यो चलचित्रमा तपाईँ आउनुभयो डाइरेक्टर भनेपछि अब थोरै दिमागले काम गरेन, धेरै दिमाग चलाउनु पर्छ अरे।
पर्छ, अलिअलि पर्छ।
तपाईँ चाहिँ पढेर आउनुभयो अरे यो क्षेत्रमा भन्ने कुरो सुनेको छु। कहाँ पढ्न पाइन्छ, कसरी पढ्नुभयो?
यो यहाँ नेपालमा चाहिँ एउटा फिल्म कलेज छ, टियु एफिलिएसनवाला, Oscar international Oscar film college भनेर छ। त्यहाँ पढ्न पाइन्छ मजाले फिल्म 3 वर्षसम्म, ब्याचलरको डिग्री पनि पाइन्छ।
अहिले त अझ दुई तिनवटा कलेज थपिया पनि छन् होइन?
अहिले इन्स्टिच्युटहरू चाहिँ थपिया छन्, यो एकाडेमिकवाला चाहिँ थपिया छैनन्। त्यहाँ गएर 3 वर्ष पढ्ने, टोपी लाएर फोटो पनि खिच्न पाइन्छ, फिल्म बनाउन पनि जानिन्छ, सबै गर्न जानिन्छ नि, काइदै काइदा।
पाइन्छ
पहिला पढ्ने, त्यहाँदेखि काम गर्ने, दाम कमाउने।
हो नि।
त्यो पनि पाइयो।
यो चाहिँ नि एक्टिङ भन्छन् नि, यसलाई पनि सिक्नुपर्छ, पढ्न पाइन्छ भन्छन्।
हजुर,
तपाईँले कता सिक्नुभयो?
म चाहिँ नाटक गर्दै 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 सिक्दै आएको। यो गुरुकुल भन्ने थियो, अब कतिजनालाई थाहा छ, निकै अगाडि भइसक्यो। यहाँ पुरानो बानेश्वरमा थियो, भत्क्यो अहिले चाहिँ त्यहाँ विराटनगरमा चाहिँ संरचना बाँकी नै छ। म चाहिँ त्यहाँ पढे हो मैले चाहिँ। अहिले अब नाटक सिक्न पढ्न त धेरैतिर पाइन्छ, धेरैतिर छ अहिले त।
धेरै ठाउँमा पाइन्छ। बा पनि जानु पऱ्यो नि त यसो पढ्न।
बुढेसकालमा के पढ मै?
ल ज्ञान त के हुन्छ, जहाँ पढे नि भइहाल्यो नि।
ज्ञान त जहिले लिए पनि हुन्छ नि। राइटर पाले 84 वर्षमा एसएलसी दिए।
अब तपाईँहरूसित जान्छु म पढ्न बेला बेला।
हुन्छ, भइहाल्छ नि।
ल हुन्छ, आउनु न, भइहाल्यो नि हजुरलाई त। म
हजुर, अब बालाई त के हामीले पढाउनु त सकौँला र पढ्ने ठाउँसम्म चाहिँ पुर्याउँला।
पैसा दिनु न, पढ्यो पैसा तिर्नु पऱ्यो नि।
यता
यता फिल्मबाट कमाएर मलाई दिनुपर्छ,
फिल्मले कमायो भने त हजुर तपाईँलाई त पढ्ने ठाउँमा लगेर भर्ना गरेर सबै पैसा पनि तिर्ने हो।
सुटुक्कले गर्ने
कमाउनु पऱ्यो नि, कमाउनु चाहिँ कसरी हो? अब हजुरले यसो मद्दत गरिदिनु भयो भने कमाउला।
कमाउनु त
मलाई लिएर हिँड्नु प्रचार पर्छ र कमाइदिन्छु मैले।
ल अब पर्सि रिलिज हुने हो, अब आज र भोलि हजुर पनि हिँड्नु नि त सँगै जाऊँ प्रचार प्रसारमा।
हो नि, कमसेकम हो नि, हो नि।
हुन्छ, सबै मिलौँ, काम गरौँ, खाऊँ।
अब त्यो पुराणमा पनि के गरुड पुराणमा पनि के भन्छ भनेदेखि चाहिँ मान्छे मरेपछि स्वर्ग कसरी जान्छ, नर्क कसरी जान्छ, के गऱ्यो भने स्वर्ग जान्छ, के गर्यो भने नर्क जान्छ, यताउति भइभरको धेरै कथाहरू छन् होइन। अब त्यो त मरेपछिको कुरा हो, भनेपछि जिउँदो हुँदाखेरिको मान्छेको कथा हो यो। को स्वर्ग जाने, को नर्क जाने, नर्क जाने बाटो कसरी हुनसक्छ, स्वर्ग जाने बाटो कसरी हुनसक्छ भनेपछि यो गरुड पुराणले चाहिँ त्यस्तो खालको चाहिँ कथा भन्छ क्या। त्यही भएर चाहिँ नाम त्यो राख्यो
अच्छा, राम्रो काम गर्ने मान्छे अब त्यहाँनिर स्वर्ग जान्छ भन्ने अब भन्छन्, नराम्रो गर्ने नर्क जाने भन्छन्।
भन्छन्,
अब त्यो मरेकालाई त के थाहा कहाँ गइयो, अब स्वर्ग गइयो नर्क गइयो, पर्छ नि स्वर्ग गइन्छ भन्ने कुरा हो।
केही थाहा हुन्न। त्यही चाहिँ गरुड पुराणमा पाइन्छ।
त्यो चाहिँ शोकमा सुन्ने गरुड पुराण भयो। यो चाहिँ अब हलमा गएर सुन्ने, हेर्ने, रमाइलो गर्ने।
हेर्ने हाँस्नेवाला चाहिँ गरुड पुराण भयो यो।
रमाइलो गरेर अब हाँस्ने हो।
हाँस्ने हो, हाँस्यो भने स्वर्ग पुगिन्छ नि त, मनलाई आनन्द हुन्छ, एकछिन भयो भने स्वर्ग पुगिन्छ।
त्यसो एकछिन हाँस्यौँ न हामी, अब यति भएपछि चाहिँ म पनि स्वर्ग जाने भएँ।
ए पक्का जानुभयो।
बजारमा चाहिँ नि अब यो गरुड पुराणको चाहिँ नि तहल्का मचिरहेको छ, अब चाहिँ हल्ला छ, आउँदैछ, यस्तो छ भनेर अब जति मैले पनि देख्छु, तपाईँहरू पनि लागिरहनु भएको छ।
हजुर, एकदमै एकदमै लागि परेका छौँ।
अरू चाहिने कलाकारहरू पनि व्यस्त हुनुहुन्छ होला प्रचार प्रसार।
हुनुहुन्छ भ्याउने जति सबैजनाले सबै ठाउँमा जे होस् आफ्नो तरिकाले गरिरहनु भएको छ, लागि पर्नु भएको छ।
सबै आफ्नो आफ्नो ठाउँबाट लागि परेका छन् सबै।
नाजिर नाम भन्ने त्यो बजाउने हुनुहुन्छ,
हुनुहुन्छ। ऊ उहाँ यहाँ हुनुहुन्न, उहाँ बाहिर जानुभएको छ, खै आज आउनुहुन्छ कि जस्तो छ, आउनुभयो भने भोलिदेखि उहाँ पनि लागि पर्नुहुन्छ।
त्यो बजाएर हल्ला गरेको थियो, उहाँ प्रचार प्रसारमा हिँड्नु भएन, अब के कसो व्यस्तता हो कि अब भन्ने।
अब यहाँ नै हुनुहुन्न, विदेशमा हुनुहुन्छ, अनि कसरी प्रचार प्रसारमा लाग्नु त नि?
यहाँ विदेशमा हुनुहुन्छ,
भन्नु त तपाईँ आफै विदेशमा भए मान्छे कसरी लाग्नु?
त्यो त हो, उहाँले आफ्नो सामाजिक सञ्जालबाट गर्नुभयो होला,
त्यो त उहाँले सक्ने जति त गर्नु भएको छ। अब यहाँ चाहिँ हुनुहुन्न, यहाँ जस्तो अहिले उहाँ हुनुभएको भए त उहाँलाई पनि लिएर आउँथेँ नि त नि म, उहाँ हुनुहुन्न नि त,
आइपुग्नु भएको कुरो छ। अब आज आइपुग्नु भयो भने चाहिँ भोलि एक दिन, भोलि पर्सि।
भोलि फेरि आउनुहुन्छ होला।
नभए उयो हलमा आएर भेट्छु मैले।
ए 4 गते हलमा गएर भेटिहालिन्छ।
हो नि,
हुन्छ, एकदम खुसी लाग्यो, तपाईँहरू व्यस्त हुँदा हुँदै पनि आउनुभयो, म खुसी लाग्यो, म बुढो मान्छे हाँसेँ, खुसी भयो।
बासँग त गफ गर्नलाई अनि टाइम छुट्याएर भए पनि आउनु पऱ्यो नि, जति नै व्यस्त भए पनि।
जसरी पनि आउँथ्यो, हामी आइहाल्यौँ नि। हजुर, हजुरलाई भेट्न पाइयो, त्यही हाम्रो सौभाग्य नै त्यही भयो नि, हजुर हाँसेको हेर्न पाइयो।
पर पर फेरि पनि म त के हाँस्छु र भाइ। हुन्छ, अब चाहिँ तपाईँहरूलाई बधाई पनि भन्छु म, किनभने अब राम्रो चलचित्र बनाउनु भएको छ, त्यसलाई हेरिसकेपछि थाहा हुन्छ है।
हजुर,
बधाई शुभकामना छ। के भन्नुहुन्छ दर्शकहरूलाई चाहिँ अब निम्ता गर्नु पर्यो नि,
अब यस्तो हो, अब बाको पनि आशीर्वाद लागोस् होइन, एकदमै चलचित्र चाहिँ चलोस्, सफल होस्, धेरै पैसा कमाउन सकौँ, बाका पनि रहर पुरा गरिदिन पाऊँ।
ल निम्ता गर्नुहोस् त।
अब त्यसैका लागि चाहिँ तपाईँहरू सबै जसले हामीलाई हेरेर बस्नु भएको छ उहाँहरू चाहिँ नि शुक्रबारबाट नेपालभरि जुन हल पाएक पर्छ आफ्नो नजिकको जुन छ त्यो ठाउँमा गएर गरुड पुराण हेरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस्। प्रतिक्रिया चाहिँ चाहियो, राम्रो नराम्रो जे भए पनि
त्यही हो,
म त
प्रतिक्रिया चाहियो। नराम्रो नै भयो भने पनि अर्को काममा त सुधार्न पाउँछौँ।
अर्को काममा त सुधार्न पाइन्छ नि, त्यही भएर राम्रो भए पनि प्रतिक्रिया चाहियो, नराम्रो भए पनि चाहियो, गल्तीहरू देखाइदिनु पर्यो, औँलाइदिनु पर्यो। अब बाले हेरेपछि बाले पनि औँलाइदिनु पर्यो, यो चाहिँ राम्रो गरेछ, यो चाहिँ भएन, यस्तो हुनुपर्थ्यो भनेर बाले पनि औँलाइदिनु पर्यो।
त्यसका लागि चाहिँ के गरिदिनु पर्यो भन्दा चलचित्र हेरिदिनु चाहिँ पर्यो, हेरिदिनु चाहिँ।
चलचित्र हेरिदिनु पर्यो त्यसको लागि चाहिँ।
पहिला हेर्नु पर्यो, त्यसपछि प्रतिक्रिया दिनु।
हजुर,
हजुर एकदमै।
कति कति त नहेरिकन प्रतिक्रिया दिन्छन्, खुट्टा खुट्टा तान्ने मान्छे हुन्छन् नि, राम्रो काम गर्न थाल्छ।
अमै दिन्छन् रे खै,
हेरेरै दिनुहोस् तपाईँहरू चाहिँ होइन, त्यही भन्नु पर्ला।
त्यस्तै हुन्छ।
मैले त्यो हेरेर दिन्छु, तपाईँहरूले पनि हेरेर दिनु होला भन्छु। सबैलाई चाहिँ नि मेरो तर्फबाट पनि निम्ता छ, आउनु होला, हेर्नु होला।
हस्, धन्यवाद, धन्यवाद।
हस् बाजे, हस् हजुर,
हुन्छ, आजलाई चाहिँ नि नमस्कार गरौँ।
हस् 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 हस्।
हस् हस्, नमस्कार गर्नु हस्।